एकचोटि म बाइबल कलेजमा 14 दिनसम्म साबुन बिना नुहाएको।
Yes.
कतिजनालाई थाहा छ?
Yes.
14 दिनसम्म साबुन बिना नै नुहाएँ, साबुन बिना नै कपडा धोएँ। नयाँ नयाँ विश्वासी थिएँ। यो कुरा मैले कसैलाई भनिनँ। बाइबल स्कुलको साथीहरू कसैलाई पनि थाहा थिएन। मैले सुनेको थिएँ आफ्नो दुःख कसैलाई भन्नु हुँदैन भनेर, त्यही भएर मैले यो दुःख कसैलाई भनिनँ।
Yes.
अर्को कुरा त यो सुनेको थिएँ, सानो सानो कुरा कसैलाई भन्नु, परमेश्वरको अगाडि लिएर जानु हुँदैन, सानो सानो कुराको लागि प्रभुलाई झिझाइराख्नु हुँदैन भन्ने कुरा सुनेको थिएँ। र त्यस विषयमा मैले प्रार्थना पनि गरिनँ परमेश्वरलाई, कसैलाई पनि भनिनँ। 14 दिनसम्म साबुन बिना कपडा धोएँ, साबुन बिना नुहाएँ। 14 दिन हुँदै गर्दा मेरो शरीर अर्को देखिनु थाल्यो, कपडाहरूकै अर्को देखिनु थाल्यो। साथीहरूले जिस्काउँदै भन्थ्यो यो कुन चाहिँ कम्पनीको हो, मलाई पनि दिलाइदिएन, किनभने अब रङै अर्को भइसकेको थियो, अनुहारको रङै अर्को भइसकेको थियो।
Yes, yes. Yeah.
14 दिन भएपछि नि त्यहाँदेखि म गएँ घुडाङमा, जेसुकै होस् प्रभु
Yes, yes, yes. Yes. Yes.
आज रात तपाईँले मेरो खाँचो जुटाइदिनुपर्छ, तपाईँले मलाई कपडा धुने साबुन र नुहाउने साबुन दिनुहोस् प्रभु।
Yes. Yes, yes.
मैले सुनेको थिएँ सानो सानो कुरा लिएर तपाईँको अगाडि आउनु हुँदैन भनेर, त्यही भएर आजसम्म आएको थिएन। तपाईँको अपमान नहोस् भनेर अरूलाई पनि भनेको थिइनँ, तर अब सबैले थाहा पाउन आँटिसक्यो। प्रभु मलाई एउटा साबुन र एउटा कपडा धुने साबुन र नुहाउने साबुन दिनुहोस् भनेर प्रार्थना गरेँ। बिहान प्रार्थना गरेको, साँझसम्म हेरेँ केही पनि भएन।
Yeah.
अनि सबैजना राति भएपछि डिभोसन भयो, खानासाना खायो, सबै साथीहरू सुत्यो, म पनि सुतेँ। तर त्यो रात एउटा घटना घट्यो।
Yes. Yes.
एउटा एमपीको साथी थियो मेरो बाइबल कलेजको, त्यसको बुवाले एक दुई दिन मात्रै भएको थिएछ, यति साबुनहरू पठाएको, तेलहरू साबुन पठाएको है।
Yes. Yes.
अनि त्यहाँ सुत्यो, त्यस कसैलाई थाहा छैन, साथीहरूलाई मैले कसैलाई भनेको छुइनँ मेरो कमी खाँचोको विषयमा। तर त्यो साथी जब सुत्यो नि ग्वार ग्वार घुरिराखेको छ, त्यति बेला सेतो वस्त्र लगाएको व्यक्ति आएर भन्छ, मिलनको सोपकेसमा लगेर तैँले गएर साबुन, नुहाउने साबुन, कपडा धुने साबुन र तेल पनि कपालमा लाउने तेल पनि लगाइदिए भन्छ।
Ra, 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 ra. Yes. Yes.
निन्द्राले बक्कु भएको कारणले गर्दा आँखा खोल्नु खोज्छ, फेरि पनि निदाइहाल्छ। फेरि पनि त्यही व्यक्तिले त्यसरी भन्छ, फेरि पनि निन्द्राले लट्ठै भएको कारणले गर्दा आँखा खोल्नु खोज्छ, फेरि निदाइहाल्नुहुन्छ।
Yes. Receive, receive, receive.
तिनचोटि पनि त्यसै भन्दै गर्दाखेरि सपनामै ऊ जुरुक्कै उठेछ, हुन्छ प्रभु भनेर कुद्दै गएर उसले झोलादेखि नुहाउने साबुन, कपडा धुने साबुन र तेल जुन चाहिँ मैले मागेको थिइनँ, जेल तेल पनि लिएर मेरो सोपकेसमा राखिदिइराखेको रहेछ। म चाहिँ बिहान बिहान अरूले थाहा पाउँछ भनेर 4 बजी नै उठेर नुहाइ धुवाइ गर्थेँ, अरू 5 बजी उठ्थ्यो, त्यो कमी खाँचो थाहा नहोस् भनेर। त्यो दिन जान्छु त मेरो रित्तो सोपकेसमा त साबुनहरू छ, छक्कै परेँ।
Yes, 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 yes.
मैले सोचेँ गल्तीले आयो होला भनेर सोचेँ है, मैले चलाइनँ।
Yes.
त्यत्तिकै गएर पहिला झैँ म नुहाएँ, कपडा धोएँ, माथि सुकाउँदै थिएँ। त्यति बेला साथी, एमपीको साथी दौडेर, इन्डियाको मध्य प्रदेशको साथी दौडेर रुँदै आउँदै रातिको घटना गर्छ। एकजना व्यक्ति खडा भयो सेतो वस्त्र लगाएको, र जबसम्म तपाईँलाई त्यो साबुन तेल र त्यो नुहाउने साबुन, कपडा धुने साबुन र तेल लगाइदिन, प्रभुले मलाई सुत्नै दिनुभयो, निद्रा भङ्गाइदियो, बेचैन बनायो।
Yeah.
अनि जब त्यो लगाएपछि मात्र मिठो निन्द्रा आयो भने।
Yeah.
हालेलुया।
Yes.
मैले भन्नु चाहेको नि, तपाईँको निम्ति यस्तो व्यक्तिहरूलाई प्रभुले खटाउँदै हुनुहुन्छ, जसको निन्द्रा उडाइदिनुहुन्छ प्रभुले, जसको चेन उडाइदिनुहुन्छ प्रभुले।
Yes. Yes. Oh. Receive, receive. Yes. Yes.
जबसम्म तपाईँको निम्ति केही कुरा नगरिनी त्यो थामिनु सक्दैन, उसलाई सन्चै लाग्दैन, बेचैन हुन्छ।
Yeah. Yeah.
तपाईँलाई जबसम्म तपाईँको निम्ति केही नगरिनी त्यो सन्तुष्टि बस्नै सक्दैन, खानु सक्दैन, पिउनु सक्दैन।
Yes. Yes. Yes.
प्रभुले निन्द्रा भङ्ग बनाइदिनुहुन्छ, च्यान भङ्ग बनाइदिनुहुन्छ।
Yes. Yes.
Hallelujah, Hallelujah.
Amen.
आज रात म भविष्यवाणी गर्छु, कतिको लागि नि निन्द्रा भङ्ग बनाइदिँदै हुनुहुन्छ प्रभुले, भङ्ग बनाइदिँदै हुनुहुन्छ।
Yes, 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 yes. Yes, receive. Yes, yes, receive, Mandali, yes. Yes.
भोलि बिहान तपाईँले गवाई दिनुहुनेछ।
Yes.
ती व्यक्ति आएर भन्छ, रातभरि मलाई निन्द्रै लागेन, त्यही भएर तपाईँका आएको।
Yes.
रातभरि मलाई निन्द्रै लागेन हो, तपाईँको लागि यो कुरा नगरिदिए त म त सुत्नै सकिनँ, म त सुत्नै सकिनँ, त्यही भएर कुदेर दौडेर आएको।
Yes. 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 Yes, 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 yes.
हालेलुया। प्रभुले सुत्नु दिनुहुन्न, चैनले बस्नु दिनुहुन्न।
Yes. Amen.
जब प्रभुले त्यसलाई खटाउनुहुन्छ नि, निन्द्रा भङ्ग बनाइदिनुहुन्छ।
Yes, yes. Yes.
त्यो चाहिँ तपाईँलाई सहायता गर भनेर है, त्यो चाहिँ तपाईँलाई मद्दत गर भनेर, मुठी खोल भनेर, तपाईँको निम्ति केही न केही गर भनेर।
Amen, amen. Amen. Yes. Yes.
हालेलुया।
Amen, amen.
प्रभुलाई महिमा भएको होस्।
Amen.